Welcome to Sandesh Prabha. यस भिडियोमा चाहिँ म नेपाल सरकारको वेबसाइटबाट चाहिँ मलेसिया लगायतको विभिन्न देशहरूको डिमान्ड चाहिँ हामीले कसरी सर्च गर्न सक्छौँ, कसरी हामीले एप्लाई गर्ने, त्यसको इन्टरभ्यू कहिले हुँदैछ, फ्री भिसा फ्री टिकट हो कि होइन भन्ने विषयमा चाहिँ म अपडेट गराउनु छु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ आफ्नो गुगल क्रोममा तपाईँ अन गरिसकेपछि यो www.dofe.gov.np भनेर चाहिँ तपाईँले इन्टर गर्नुभयो भने यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टको चाहिँ वेबसाइटमा तपाईँ आइपुग्नुहुन्छ। यस्तो खालको इन्टरफेस हुन्छ। यो चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ आधिकारिक वेबसाइट हो। र जस्ट तपाईँले स्क्रोल डाउन गरेर तल आउनुभयो भने यहाँनिर तपाईँको चाहिँ क्विक लिङ्क्सहरू भनेर राखिएको छ, सर्च फर फरेन जब्स भनेर चाहिँ राखिएको छ है। तपाईँले जस्ट यसमा क्लिक गर्ने, मेल फिमेल के हो तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ मेलमा सिलेक्ट गर्छु। त्यस्तै गरेर अब तपाईँ कुन देश जान चाहनुहुन्छ होइन, त्यसलाई जस्ट सिलेक्ट गर्नुहोला, अथवा कुन देशको डिमान्ड तपाईँ हेर्न चाहनुहुन्छ त्यसलाई चाहिँ जस्ट सिलेक्ट गर्नुहोला। म चाहिँ यो मलेसिया भनेर चाहिँ सिलेक्ट गर्छु। रोजगारदाता कम्पनीको यदि नाम भएदेखि तपाईँले यहाँ आफूले टाइप गरेर सर्च पनि गर्न सक्नुहुन्छ। अन्तर्वार्ताका डेटहरू तपाईँलाई थाहा भए यहाँ पनि टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। रिक्रुटिङ एजेन्सी मेन पावरहरूको कुनै नामबाट तपाईँ सर्च गर्न चाहनुहुन्छ भने यहाँ नामबाट पनि सर्च गर्न सक्नुहुन्छ। पद जबको लागि तपाईँले यहाँबाट पनि चाहिँ टाइपिङ गरेर आफ्नो जब राखेर चाहिँ सर्च गर्नुहुन्छ। र त्यस्तै गरेर चाहिँ अन्तर्वार्ता मिति अब कहिलेदेखि कहिलेसम्म भनेर यहाँ पनि तपाईँले आफ्नो पाइक पर्ने मिति अनुसार चाहिँ सर्च गर्नुहोला। र त्यो सबै पनि पर्दैन, जस्ट यो दुईवटा कन्ट्री र मेल फिमेल के हो त्यो सर्च गर्नुभयो भने पनि हुन्छ। र मलेसियाको कम्पनीबाट चाहिँ एउटा सेक्युरिटी कम्पनीले जिरो कस्ट रिक्रुटमेन्ट अन्तर्गतको चाहिँ डिमान्ड पठाएको छ। र यसको नाम मलाई थाहा भएको कारणले मैले चाहिँ यसरी यसलाई सर्च गर्छु, इगल सेक्युरिटी SDN BSD। र यहाँ सर्चमा जस्ट तपाईँले क्लिक गरिदिनु होला। तपाईँको चाहिँ लट नम्बर यहाँ राखिएको छ। जब टाइटल भनेको सेक्युरिटी गार्ड, त्यस्तै गरेर तपाईँको चाहिँ मेन पावर भनेको चाहिँ Empire illegal security SDN BSD भनेको चाहिँ यो इम्प्लोयर तपाईँलाई डिमान्ड पठाउने कम्पनीको नाम चाहिँ यो रहेको छ। त्यस्तै गरेर कन्ट्री मलेसिया, अब तपाईँको तलब यहाँ हेरिहाल्नु 1500, डेडलाइन 8 दिन बाँकी छ है। अब यसको लागि चाहिँ तपाईँले डिटेल हेर्नको लागि चाहिँ यहाँ भ्यू डिटेल भनेर चाहिँ राखिएको छ। जस्ट तपाईँले यसलाई क्लिक गरिदिनु होला। विवरणहरू चाहिँ यहाँ तपाईँलाई देखाउँछ। फरेन जब सर्च भनेर राखिएको छ, डिस्क्रिप्सन विवरण भनेको छ, लट नम्बर यहाँ राखिएको छ र यसको एप्रुभल डेट पनि यहाँनिर राखिएको छ। त्यस्तै गरेर अब तपाईँको रोजगारदाता कम्पनी रहेको छ Empire illegal security SDN BSD Kuala Lumpur भनेर राखिएको छ। यसको इमेल एड्रेस पनि यहाँनिर छ। यदि डाइरेक्ट कम्पनीसँग तपाईँ मेलमा कुरा गर्नु चाहनुहुन्छ भने इमेल गर्दा पनि हुन्छ। त्यस्तै गरेर रिक्रुटिङ एजेन्सी भनेको नेपालमा यो डिमान्ड ल्याउने मेन पावर कम्पनी रहेको छ, मोबिरा HR service private limited रहेको छ। अब सञ्चालक प्रोप्राइटर है त तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बेनु कुमार राईको फोन नम्बर पनि राखेको छ यसरी, र सचिन राई भनेर चाहिँ यसरी यहाँ दुई दुईवटा फोन नम्बर राखेको छ। अनिल कुमार राई भनेर चाहिँ यसरी फोन नम्बर राखेको छ। यो डिमान्डको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने यहाँ चाहिँ यसरी नम्बरसहित राखेको छ। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर लाइसेन्स नम्बर भनेर चाहिँ यहाँ राखिएको छ है त। अब पत्र पत्रिकाको विवरण भनेको छ, प्रभा नेसनल डेली अनलाइनमा चाहिँ यसको विज्ञापन पनि राखिएको छ। यहाँ विज्ञापन मिति र यसको लोकेसनहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर कन्ट्री मलेसिया, तलब स्केल भनेको तपाईँको 1500। यसको चाहिँ अब स्वीकृत पुरुष सङ्ख्या भनेको 40 जनाको डिमान्ड रहेको छ है। जब टाइटल भनेको चाहिँ तपाईँको सेक्युरिटी गार्ड, मैले अघि नै भने। र यहाँ चाहिँ स्किल टाइप सिकुवा प्रकार भनेको चाहिँ सेक्युरिटी सम्बन्धी काम जानेको मान्छेलाई प्राथमिकतामा दिनेछ भनेर चाहिँ स्किल राखिएको छ। योग्यता भनेको चाहिँ जेनरल छ। खासै अब सेक्युरिटी कामको लागि चाहिँ त्यति धेरै योग्यता चाहिँदैन। यदि तपाईँ मलेसिया रिटर्न हो भने मले भाषा तपाईँ जान्नुहुन्छ, अङ्ग्रेजीको साधारण लेख्न र बोल्न तपाईँ पढ्न जान्नुहुन्छ भने त्यसको लागि सिलेक्ट पनि हुनुहुन्छ। त्यस्तै गरेर कन्ट्र्याक्ट पिरियड भनेको चाहिँ तपाईँको 2 वर्षको रहेको छ। दैनिक तपाईँले चाहिँ 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, हप्ताको 6 दिन ड्युटी रहेको छ। त्यस्तै गरेर अब प्रायः मलेसियाको कम्पनीहरूमा चाहिँ खानाको सुविधा हुँदैन, यसमा पनि छैन। एकोमोडेसन बस्नको लागि चाहिँ यस भनेर छ भनेको छ। अब टोटल एक्सपेन्स इन NPR भनेको सम्पूर्ण लागत खर्च भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 0 0 छ। यसको मतलब चाहिँ तपाईँको जिरो कस्ट है त। फ्री भिसा फ्री टिकट अन्तर्गत चाहिँ यो डिमान्ड भएको कारणले यहाँ 0 0 राखिएको छ। अन्तर्वार्ता मिति भनेको चाहिँ यहाँ राखिएको छ है साथीहरू। यो अन्तर्वार्ता मिति तपाईँले चाहिँ हेरेर जानु होला। यसरी चाहिँ हामीले नेपाल सरकारको वेबसाइटबाट आधिकारिक सुरक्षित वैदेशिक रोजगारको चाहिँ खोजी गर्न सकिन्छ। र आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? भिडियो सामग्री हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासाहरू कमेन्टहरू चाहिँ गरिदिनु होला र कुन देशबाट कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यस्तै खालको भिडियो हेर्न रुचाउनुहुन्छ भने सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।